यहाँ पनि हामी हराएको सूचना।
चिसो स्टार्ट भएपछि यसो धुप आगो बालेको थियो, धुवामा यसो तपाइरहेको छु है। हुन्छ कि एकछिनमा एकछिन ट्राई गरौँ।
साथमा पैसा चाहिँ हुनु पर्यो केटाहरू, सब पाइयो यतातिर।
रियली होला I guess.
Chemical
Farm house.
ल केटा हो, गुड मर्निङ फ्रम मनाङको ढुकुर पोखरी है केटा हो। आज चाहिँ हाम्रो मनाङ राइडको डे 5। अहिले चाहिँ हामी टक्क बारामा ढुकुर पोखरीमा छौँ। अब चाहिँ हामी सायद आज घर फर्किन्छौँ है। अति चिसो छ अनि आज हिजोदेखि बत्ती सत्ती केही छैन क्या, अनि त्यही भएर नेट सेट केही चलाएको छैन है, केही पोस्ट पनि गर्न पाएको छैन। सो त्यही केटा हो, टक्क ओहो चिसो छ चिसो। अनि यहाँ छ हिमाल है, हिउँलाका डाँडा। सो त्यही हो है, यस्तो छ डाँडा काँडाहरू टक्क बारामा। ल अब चाहिँ आज हामी सिधै काठमाडौँ जान्छौँ। अनि यस्तो छ है, यस्तो। ल ल बाइक स्टार्ट गरौँ। बाइक स्टार्ट चाहिँ हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन। ए कस्तो शीत परेको रहेछ। ल battery down, battery down, battery down. भएन भएन, वाइल्ड चिसो छ। हिजो चाहिँ उता माथि चाहिँ मस्ती भइरहेको थियो है, दिउँसो एकछिन घामले पनि तातेर होला। सेट भएन भएन भएन, यस्तो चिसो छ यार, शीत पनि यस्तो वाइल्ड छ। चिसो स्टार्ट भएपछि यसो धुप आगो बालेको थियो, धुवामा यसो तपाइरहेको छु है। हुन्छ कि एकछिनमा एकछिन ट्राई गरौँ। ओइ ठट। ल यस्तो पनि गर्नु परिरहेको छ केटा स्टार्ट नभएपछि। ऊ बल्ल स्टार्ट भयो, जुगाड हालेर गरेको है, हल्का तात्ने बित्तिकै स्टार्ट भयो। ल अब चाहिँ आनन्द।
अब चाहिँ हामी एकछिन चामेमा बस्छौँ, त्यसपछि सिधै बेसी सहरमा जानु छ। बेसी सहर गएर बस्छौँ है। ल बल्ल घाम लागेपछि अलि रात महसुस भयो यार। बाटो चाहिँ ढलान ग्राभेल सब मिक्स छ क्या। त्यही हो केटा हो, त्यही हो। ल कत्रो कत्रो छ क्या भिड पनि महाकसम। पहिला पहिला सिन्धुली राइड जाँदा नेपाल थक्क त्यो भिड देख्दाखेरि ठिस लाग्थ्यो, अहिले यहाँ आएपछि त्यो त केही न केही टाइपको क्या, केही न केही फिल हुने क्या। अनि यहाँ चाहिँ पुरै बुलेरो मात्र हो क्या यो। बेसी सहरदेखि खाङसारसम्म चल्दो रहेछ। अनि पर पर्सन 3000 कि कति भन्दै थियो क्या बुलेरोको भाडा। जे होस् बाटो अब 1-2 वर्षभित्र चाहिँ बबालै ढलानै ढलान हुनेवाला हुन्छ होला सायद। ओए फर्कियो यो के एप्पल फार्म हो क्या यहीँनिर? यहाँ हो कि कहाँ हो? यहीँ जस्तो लाग्यो हेर्दा चाहिँ। हो हो एप्पल फार्म। त्यो स्याउको बास्ना आइरहेछ क्या।
अरूको मिल्ने भने होइन,
भनेको अब कसरी लाने ठाउँ नै नहोला जस्तो छ।
हेरौँ न नत्र के त कता हो?
अहिले चाहिँ हामी ठ्याक्कै एप्पल फार्ममा आइसकेका छौँ। जान मात्र टाइम लाग्ने हो क्या। अब हामी यहाँ एकछिन जुस सुस के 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 लिने रे केटाहरू, एकछिन त्यो हेर्छौँ।
केटा हो
अबुई अनिस अबुई आया हौ।
मुनि अगाडि जान्छ खिच्यो।
हामी चाहिँ अहिले भ्रताङमा छौँ, फर्किँदैछौँ होइन। यस भ्रताङको farm house. It smells so good. Oh, nice. I'm into this shit, के? Here's yak. त्यहाँनिर चाहिँ पानीहरू कलेक्ट हुन्छ, त्यहाँबाट पानी कलेक्ट भएर यहाँबाट यसरी पानी लिएर आएको छ। अनि त्योनिर त्यो चाहिँ त्यहाँ चाहिँ मोटरले गरेर इलेक्ट्रिसिटी जेनेरेट गर्ने भयो। अनि त्यो वाटर जुन चाहिँ माथिबाट आएको छ ऊ त्यहाँ यो साइडमा सबै बाहिर खसिरहेछ। अब हामी आएको यो साइडबाट सबै यो तिलीचोके पानी। त्यो त म एक्लै छु कि केटा हो अरे। अनि अनिस दाईको ड्याडीले उहाँलाई केटा हो भनेर चिन्नुहुन्छ। विशेष भनेको हो इज विशेष एप्पल रहेछ। अह मलाई हान्दिनँ रे। अँ लिची जस्तो ठुलो लिची रसिलो छेउ बोटबाटै टोकेर निकाल्नु खानु कराम कराम
दिदी एउटा स्याउ टिपेर खान पाइन्छ?
पाउँछ पैसा तिरेर।
हो, एउटा स्याउ टिपेर खान पाइन्छ? हजुर, यहाँ बसेको भन्नाले अब
रियली होला I guess.
Chemical.
ल ल बिस्तारै गएर आऊ। ल हाम्रो अनिललाई पनि ठ्याक्कै यहाँ बाटोमा भेट्यौँ है। अब अनिलहरू चाहिँ माथि जान्छ, हामी चाहिँ तल फर्किन्छौँ। एप्पलको फ्रेस जुसहरू चाहिँ यहाँ किन्न पाउनु रहेछ होइन, तर सरी प्याकिङ गरेर लान चाहिँ नमिल्ने रहेछ, मतलब अब यो बिग्रिन्छ भनेर उहाँहरूले नै भन्दो रहेछ क्या, अनि त्यही भएर बोकेर आइएन है। वाइन चाहिँ लानु मन लागिरहेको थियो, अब ब्यागमा फेरि उहाँसम्मको बाटो यस्तो छ है, अनि ब्याग पनि फुल छ, त्यस कारणले नि लान सकिएन केही पनि यहाँबाट है। त्यही हो। अब चाहिँ हामी अनि यहाँ एकछिन अनिल भेटेर अलि टाइम लाग्यो, टाइम बस्यो, अलि टाइम बस्यो होइन, एकछिन अब रेस्ट गरे जस्तो पनि भयो। साथी पनि ट्याक्क बाटोमा भेट्यो लङ टुर जाँदाखेरि होइन, अनि त्यही भएर अब चाहिँ हामी सिधै नन स्टप जान्छौँ है त। अब त्यही मुलाहरू धुलो उडाउँदै हिँडेको छ यार। अनि म अगाडि पऱ्यो भने चाहिँ अनि केटाहरू सब दाइ पछाडि आउनु न पछाडि आउनु भन्छ। तल साइलेन्सरमा पनि पल परेको छ नि त, अनि धुलो अलि वाइल्ड नै हान्छ, अनि त्यही भएर नि अनि केटाहरू पछाडि पछाडि मान्दैन क्या, म अगाडि आएँ कि केटाहरू बटारिहाल्छन्, अगाडि छिर्न खोजिहाल्छन्। ए यस्तो छ बाटो, अनि म कसरी लानु हौ वाइन स्वाइन यार। अहिले चाहिँ हामी ठ्याक्कै चामे भन्ने ठाउँमा आइपुग्यौँ है। अब यहाँ हाम्रो 5 मिनटको काम हुन्छ सायद, अलिकति मोबाइल टपअप गर्नु छ भनिसकेँ मैले है। अब त हिमाल पनि लुक्न लुक्न थाल्यो, पछाडिको हिमाल देख्न छाड्यो, अब अगाडिबाट हिमाल देख्न थाल्यो। अब कुन हिमाल हो यो चाहिँ, ठ्याक्कै हिमालको रेन्जहरू चाहिँ मलाई खासै थाहा छैन क्या केटा होइन, अनि त्यही भएर अब हिमाल देखेपछि हिमाल भन्ने सक्यो। त्यही हो केटा, चामे पनि आइपुग्यो घुमिफिरी। यो चाहिँ चामेको बजार, अनि कति मान्छेहरू यहाँ आएर नि बस्छन् है यो एरियामा, यो बजारमा। कोही अब धारापानी अब मान्छे चिल गरेर बिस्तारै उकालो चढ्ने भए ठाउँ ठाउँमा बस्दै आउँछन्, नभए मान्छे सिधै उता जान खोज्छन् कि। त्यस यस्तो ट्रेकिङको लागि सामानहरू पनि चाहियो भने यहीँ पाउँदो रहेछ क्या। अब त्यहाँदेखि बोकेर आउँदिनँ, यहीँ किन्छु भनेर भन्यो भने नि पाइयो क्या, यतातिर जे भने त्यही पाइयो क्या। जस पैसा चाहिँ हुनु पऱ्यो है, साथमा पैसा चाहिँ हुनु पऱ्यो केटाहरू, सब पाइयो यतातिर किन्ने सामानहरू। फेरि अर्थ चाहिँ नबुझिदिनु होला है। 200 ml हाल्नु पऱ्यो।
यसमा त्यही हाल्नु नि।
त्यो होइन, अर्को हरियो बोतलको थियो,
छैन सर।
त्यही हाल्नु होला।
सर्वै पाउँछ होला भनेर बस्यो क्या। सर्वको यहाँ पाउ लागि भनेको यहाँ पाउने रहन्छ। अब पहिलाकै मोबिल यहाँ 200 ml हाल्छु, छैन। अस्ति पानीको परेको बेलामा यो बाटोमा आम्मामा बोलेरोले कम ल्याङ हान्थ्यो यार आम्मामा। अब हामी त चिप्लिन्थ्यो नि त बाटो ओह्रालो ओह्रालो आउँदाखेरि, अनि पुरै हरन दिँदै आउने, अनि चिप्लिने के भन्छ पानी परेको बेलामा बाटो चिप्ल्यो त्यस्तै, अनि क्या अनकम्फर्टेबल क्या, अब आत्ते हुन्छ नि हातै यताउता जाने क्या, उसैको चिप्लेला चिप्लेला भनेर बिस्तारै आइरहन्थ्यो, पछाडि आएर ल्याम्मै हरन हानिदिन्छ भने। फर्क्यो अरे अहिले चाहिँ हामी धारापानी आइसकेका छौँ है। यो ठाउँ चाहिँ हामी फर्स्ट डे बसेको ठाउँ यही होटल हो। हामी चाहिँ फर्स्ट डे आएर बसेको थियौँ यहाँ। अनि यतादेखि चाहिँ खानाको त्यही हो 500-600देखि माथि, जति माथि गयो अनि 100, 150ले प्लस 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 हुँदै जान्छ ल। यस्तो बाटो देख्दा नि मजा आउँछ, जे होस् पुरै भिर खोपेर बनाएको छ। अब चाहिँ हामी अब अहिले तल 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 झर्दैछौँ है। तल हेर्नु नि यस्तो जिउ सिरिङ्ग हुन्छ क्या, मार्दी खोला म्यार्दी खोला रहेछ तलको है। अब चाहिँ बाटो यस्तै हो, सबै ढलान टाइपको राम्रै छ जे होस् समग्रमा भन्नुपर्दा है। त्यत्रो बाटो त्यस्तो बाटो त छिचोलिएर आयो, अब त बवालै हो क्या रोड अब चाहिँ भन्नु नै पर्दाखेरि। यो बाटो कम गाह्रो भएको थियो अस्ति आउनलाई। एमा थैट झन्डै टेक्यो यार, ल्याम्मै भिजिन्थ्यो। अक्टोबस झर्ना पनि कटिसक्यो। अस्ति आउँदाखेरि पानी परेको थियो, त्यति राम्रोसँग यताको सर्टहरू लिन पाएको थिएन क्या, अनि त्यही भएर अनि बिस्तारै यहाँको सर्ट लिँदै आएको खासमा भन्नुपर्दाखेरि। सो अब त्यही हो। सो अस्ति हामी यताबाट चाहिँ गएनौँ है, यो सुरुङ मार्ग, अनि त्यताको अफरोड छ भनेर, त्यताबाट बाटो अफरोड छ भनेर चाहिँ अनि यताबाट निस्केको बल्ल पिच भेट्यो ल। अनि प्रायः मान्छेहरू चाहिँ यही रोड आउँदो रहेछ, मुस्ताङ के सरी मुस्ताङ मनाङ। बस माथिल्लो मस्याङदी ए जलविद्युत परियोजना रहेछ नि त। ओए कस्तो अँध्यारो है, कस्तो अँध्यारो ओए, कस्तो चिसो रहेछ ल। ल सुरुङ पनि छिरियो।
अब चाहिँ बाटो बबाल पिच हो होइन केटाहरूलाई, अब मैले भ्याउँदिनँ, थाहा छँदैछ, ज्यान पनि वाइल्ड दुखिरहेछ। ल सही हो, अब चाहिँ बाटो सर र र र र र र। यहाँ पनि हामी हराएको सूचना, जहाँ गए नि हराइदिने यार हामी त। कहाँ उता अर्को ठाउँतिर गइरहेको। फाइनली हामी चाहिँ बेसी सहर आइसक्यौँ है, टक्क पारामा। अब यहाँ एकछिन सोरुम हेर्नुपर्छ, सोरुम अथवा वर्कसप। त्यही हजुर हो, मेरो एकचोटि यो मोबिल चेक गरिदिनु न।
एकछिन चलाएर आउनु भएको छ।
अँ ल हस् हस्। ल बेसी सहरमा आइयो, मोबिल सोबिल फेरि अलिअलि पानी हालियो है, गएर फुल सर्भिस हान्नुपर्छ घर गएर। ल केटा, अब चाहिँ बेसी सहरबाट हामी लाग्दैछौँ मुगलिनतिर, हाम्रो खाना खाने ठाउँमा। सो मुगलिनमा खाना खान्छौँ अनि त्यही हो केटा हो, त्यसपछि फेरि लाग्छौँ। अब चाहिँ हाम्रो बिचमा एक ठाउँमा त्यहाँ पेट्रोल हाल्नु छ है, ट्याम ड्याङ्ग पारेर। मैले चाहिँ वाइल्ड पेट्रोल खाइरहेको छ, खाइदियो क्या। अस्ति क्लच प्लेट गएको थियो नि त, क्लच प्लेट गएको रहेछ, अनि त्यसमा एक गियरमा दुई हान चलाउनु पर्ने भएको थियो है, त्यही भएर वाइल्ड पेट्रोल खायो मेरो चाहिँ। फेरि यहाँ फेरि पेट्रोल हाल्नुपर्छ एक लट है, त्यही हो। अनि मनाङ पनि गएर आइयो केटा हो, गएर आइयो। अब त आनन्दले पुगिन्छ, बाटो बबाल छ, बबाल बबाल है। जे होस् पिच छ भन्नु खोजेको मतलब अफरोड छैन नि त, अफरोड हान्न सकियो र बेस क्याम्पसम्म पुग्न सकियो, त्योभन्दा माथि पुग्न सकिएन। मैले योभन्दा अगाडि पनि भनिरहेको छु है, अब म यो यसपछि चाहिँ भन्दिनँ। अनि जस मनाङको राइडको एपिसोड चाहिँ अब आज डे 5बाट सकिसकेको छ है, सकिनेछ है। त्यही हो, के कस्तो लाग्यो हेरेर साथ सपोर्ट दिनु होला। बेसी सहरमा आएर पेट्रोल पनि हाल्यो, अब यो पेट्रोलले घर पुग्नुपर्छ। अनि अब म मुगलिन पुगेर मस्तीले खाना खानुपर्छ है, बल्ल क्या आनन्दले सास फेरे जस्तो फिल भइरहेको छ क्या। ओहो शीतल शीतल है। अनि त्यही हो, अनि आजदेखि हाम्रो मनाङको राइड पनि सकिसकेको छ है। अनि कस्तो लाग्यो मनाङको भिडियोहरू तपाईँलाई यसो हेरेर लाइक सेयर सब्सक्राइब कमेन्ट के के हुन्छ नि सब गरिदिनु होला। अनि त्यो घन्टी बजाउनु नबिर्सिनु होला है। अनि फेरि अब अर्को कतै गइएछ भने फेरि यसो भिडियो लिएर आउनेछु तपाईँहरूको लागि, जे जस्तो भयो भने हेरिदिनु होला, माया गरिदिनु होला। त्यतिन्जेलसम्मको लागि टाटा बाई बाई पिस।